Com।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म विभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीद्वारा नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन प्रणालीको शुभारम्भ, भिजाको दुरुपयोग र राजस्व चुहावट अन्त्य हुने विश्वास।
नवनिर्वाचित सभामुख अग्नि सापकोटाद्वारा शपथ ग्रहण, लोकतान्त्रिक प्रक्रियामा विरोध र समर्थन स्वाभाविक भएको प्रतिक्रिया।
महिला प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा गायिका आस्था राउत प्रहरी हिरासतमा, अनुसन्धानका लागि 4 दिन म्याद थप।
इरानको यात्रुवाहक विमान सडकमा आपातकालीन अवतरण, विमानमा सवार 135 यात्रु सकुशल।
र थ्री स्टारलाई हराउँदै मच्छिन्द्र शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो, एपीएफ माथि पुलिसको सहज जित।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणालीको शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट प्रधानमन्त्री ओलीले नेपाली पोर्टको उद्घाटन गर्नुभएको हो। अध्यागमनको सूचनाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपालमै उपलब्ध विज्ञ र विभागका प्राविधिकहरूको टोलीले एक वर्ष लगाएर नेपाली पोर्ट नामक प्रणालीको विकास गरेका हुन्। नेपाली पोर्टको विकासपछि नेपाली भिजाको दुरुपयोग तथा राजस्व चुहावटको सम्भावना अन्त्य हुने विश्वास अध्यागमन विभागको छ। नेपाल प्रवेश गर्ने र बाहिरिने सबै विदेशीहरूको बायोमेट्रिक इन्फर्मेसन, इरिस, फिंगरप्रिन्ट र फोटो समेत प्रणालीमा रहनेछ। यही प्रणालीबाट राहदानी विभागबाट जारी हुने राहदानी, वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति, शिक्षा मन्त्रालयले जारी गर्ने एओसी र इन्टरपोल सम्बद्ध सूचनाहरू हेर्न मिल्ने गरी व्यवस्था समेत मिलाइएको छ। भिजा आवेदन, विदेशी नागरिकको नेपाल बसाईको अनुगमन र भिजा दस्तुर तिर्न समेत सहज हुने विश्वास लिइएको छ। विमानस्थलमा शंकास्पद कागजातको पहिचानका लागि अत्याधुनिक उपकरण सहितको फोरेन्सिक डिटेक्सन ल्याबको समेत स्थापना गरिएको छ। अध्यागमन सुधार कार्यक्रम अन्तर्गत करिब 22 करोड खर्च हुने अनुमान गरिएकोमा अहिलेसम्म 16 करोड खर्च भएको छ। नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा समारोहका बीच नवनिर्वाचित सभामुख सापकोटाले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत उपस्थित रहनु भएको थियो। प्रतिनिधि सभाले आइतबार 4 महिना लामो रिक्तता अन्त्य गर्दै सापकोटालाई निर्विरोध सभामुखमा चयन गरेको घोषणा गरेको थियो। नवनिर्वाचित सभामुख सापकोटाले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै सिंहदरबारमा रहेको सभामुखको कार्यालयमा पदभार ग्रहण गर्नुभएको थियो। नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले शपथ र पदभार ग्रहण गरेसँगै प्रतिनिधि सभा सञ्चालन गर्न बाटो खुलेको हो। सापकोटाले नेपाली पोसाक दौरा सुरुवालमा शपथ लिनुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले आफू विरुद्ध भइरहेको विरोध प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनु भएको छ। पदभार ग्रहणपछि पत्रकारहरूसँगको कुराकानीमा सभामुख सापकोटाले आफू विरुद्ध सडकमा भइरहेको प्रदर्शनलाई स्वाभाविक रूपमा लिएको बताउनुभयो। सभामुख सापकोटाले लोकतान्त्रिक प्रक्रियामा विरोध र समर्थन हुनु सामान्य भएको बताउनुभयो। सापकोटा सभामुखमा निर्वाचित भएसँगै मानव अधिकारवादीहरूले विरोध जनाइरहेका छन्।
कतै भविष्यमा प्रधानमन्त्री संसदमै नआउने अवस्था आउने।
एक कुरा होइन, नम्बर दुई कुरा देशको प्रधानमन्त्री।
प्रधानमन्त्रीलाई भेट्न कुदेर गएको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको विषयमा सापकोटाले यसलाई अन्यथा नलिन आग्रह समेत गर्नुभएको छ।
शपथ ग्रहणपछि सबैको साझा भए पनि सभामुख बनाउने पार्टीको अध्यक्ष दलको नेतालाई भेट्नु स्वाभाविक भएको उहाँको तर्क थियो। सभामुख अग्नि सापकोटा विरुद्धको मुद्दामा आज सोमबार सुनवाई नसकिएपछि सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। सशस्त्र द्वन्द्वकालमा काभ्रेका अर्जुन लामाको हत्यामा संलग्नताको आरोप लागेका सापकोटालाई सभामुख नियुक्त नगर्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। आइतबार पहिलो पेशी तोकिएको उक्त मुद्दा न्यायाधीश हरि फुयालको इजलासमा परेको थियो, तर फुयालले हेर्न नमिल्ने भई स्थगित भएपछि न्यायाधीश मल्लको इजलासमा आजदेखि सुनवाई सुरु भएको हो।
पर्यटन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना भएकाले उच्च सतर्कता अपनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ।
पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय तथा निजी क्षेत्रका संस्थाहरूलाई कोरोना भाइरसका विषयमा विशेष ध्यान दिन पर्यटन मन्त्री योगेश भट्टराईले निर्देशन दिनुभएको छ। उहाँले नेपाल अहिले पनि पर्यटनका लागि हरेक हिसाबले सुरक्षित गन्तव्य भएको र कोरोना भाइरसको सन्दर्भमा पनि सुरक्षित छ भन्ने सन्देश दिन उच्च सतर्कता अपनाउनु पर्ने बताउनुभयो। त्यसका लागि पर्यटकहरू आउने नाकाहरूमा आवश्यक सतर्कता अपनाउन निर्देशन दिइएको छ।
नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने कुरा यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारवाहीहरू त्यहाँबाटै सुरु हुन्छ।
मन्त्री भट्टराईले पर्यटकीय क्षेत्र पोखरा, लुम्बिनी, चितवन, जनकपुर, पशुपतिनाथ लगायतका ठाउँमा पर्यटकहरू पुग्ने भएकाले विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डेडिकेटेड हेल्थ डेस्क राखिएको समेत जानकारी गराउनुभयो।
मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो चाहिँ नेपाल प्रवेशको बिन्दु पनि हो, त्यसमा डेडिकेटेड हेल्थ चेक डेस्क राख्ने भनेका छौँ हामीले। त्यसमा अघि हाम्रो जीएम साहबले बताइसक्नु भएको छ, पहिले सानो थियो, अब यो कोरोना भाइरसलाई ध्यान दिँदै स्वास्थ्य मन्त्रालयसँग समेत समन्वय गरेर थप इक्विपमेन्ट राख्ने र त्यहाँ थप कोठाहरू उपलब्ध गराउने काम भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक देवेन्द्र केसीले विमानस्थलमा उच्च सतर्कता अपनाइएको बताउनुभयो। उहाँले यात्रुहरूलाई ज्वरो आएको वा अन्य कुनै आशंका भएको पाइएमा अलग राख्ने र अस्पतालसम्म तुरुन्तै लैजाने व्यवस्था गरिएको जानकारी दिनुभयो।
त्यो मास्क र यो ग्लोभ्सहरू एकदमै कम्पलसरी गरेको छ इमिग्रेसनको अराइभल डेस्कमा विशेष गरी, र त्यहाँ अरू काम गर्ने अथवा भोलिन्टियर साथीहरूलाई पनि त्यो व्यवस्थापन गरिएको छ। र अहिले चाहिँ एयरपोर्टमा आउने हरेक यात्रुहरूलाई एकदमै निगरानी गरिएको छ।
यात्रुसँग भेट्ने कर्मचारीहरूलाई पनि उच्च सतर्कता अपनाउन मास्क र पन्जाको प्रयोग गर्न अनिवार्य गरिएको छ। चीनमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस केही दिन अघि नेपालमा पनि भेटिएको हो।
सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले सबै विवादहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताउनु भएको छ।
वैदेशिक रोजगार विभागले सोमबार आयोजना गरेको मेलमिलापकर्ताहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले सबै मुद्दाहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताउनु भएको छ। उहाँले मेलमिलापमा जाँदा सबै मेलमिलापलाई पैसामा हिसाब गरेर न्यायोचित न्याय दिन नसकिने समेत बताउनुभयो। त्यसका लागि दुई पक्षबीचको सन्तुलनमा ध्यान दिन उहाँले आग्रह गर्नुभयो।
मेलमिलापले जहिले पनि दिएको समाधान न्यायोचित हुनुपर्छ, दुईटा पक्षको सन्तुष्टिको विषय बन्नुपर्छ। यो कसरी होला? मेलमिलाप भयो, जाँदा भाडा यति लाग्यो, फर्केर आउँदा यति भयो, ल यति जरिवाना हुन्थ्यो, त्यति पैसाको यति पैसा भनेर यो बिल्कुलै मोनिटरी भ्यालुमा मात्रै हेर्ने विषय होइन।
कार्यक्रममा नायब महान्यायाधिवक्ता पदमप्रसाद पाण्डेले कुनै पनि विवादको मुद्दा गरेर मात्रै समस्या समाधान नहुने तर्क गर्नुभयो। उहाँले समस्याको समाधानको निम्ति र समाजलाई सहज रूपमा अगाडि लैजानका लागि मेलमिलाप उपयुक्त हुने बताउनुभयो।
मुद्दा गरेर मात्रै त समाधान समस्याको हुँदैन नि त। त्यसकारण समस्याको समाधान गर्नका निम्ति र समाजलाई सहज रूपमा अगाडि लानको निम्ति त समाजमा झगडाको वातावरण होइन, मेलमिलापकै वातावरण चाहिन्छ।
कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्मकुमार भूषालले वैदेशिक रोजगारमा आउने समस्याहरूलाई मेलमिलापमा लैजाँदा प्रक्रिया लम्बिने हो कि भन्ने चिन्ता बढेको बताउनुभयो। उहाँले सबै वैदेशिक रोजगार व्यवसायीहरू ठग्ने र रोजगारीमा जानेहरू ठगिने हुन् भन्ने मानसिकता रहँदासम्म मेलमिलापकर्ताहरूमा चुनौती बढ्दै जाने बताउनुभयो।
वैदेशिक रोजगार व्यवसायी भनेका ठग्ने हुन् र चाहिँ जाने मान्छे ठगिने हुन् भनेर चाहिँ भनिराखेका हुन्छौँ। सबै केसमा त्यो हुँदैन। कतिपय केसहरू छन् हामी कहाँ आइराखेका पछिल्ला केसहरू हेर्दाखेरि फ्री भिजा फ्री टिकटमा वैदेशिक रोजगार विभागले आफैले पहल गरेर पठाएका केसहरू एक डेढ महिनामा फर्केर आएर त्यसपछि फेरि चाहिँ मुद्दा हालिराखेको अवस्था छ।
महानिर्देशक भूषालले अहिलेसम्म संस्थागत विवादमा नैतिक दबाव दिएर पनि समस्याको समाधान गरिँदै आएकोमा अब मेलमिलापकर्ताहरूलाई प्रमाणहरू जुटाएर मेलमिलाप गराउने चुनौती रहेको बताउनुभयो। कार्यक्रममा 52 जना मेलमिलापकर्ताहरूलाई शपथ ग्रहण गराइएको थियो।
प्रहरी जवान रमिता श्रेष्ठलाई अभद्र व्यवहार गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि प्रहरी परिसर टेकुमा गायिका आस्था राउत आफै उपस्थित भएकी छिन्। उनीमाथि लागेको आरोपको अनुसन्धानका लागि प्रहरीले 4 दिनको म्याद थप गरेको छ।
गत माघ 1 गते गायिका आस्था राउतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी जवान रमिता श्रेष्ठसँग विवाद भएको थियो। उक्त विवादपछि गायिका राउतले फेसबुक लाइभ मार्फत प्रहरीको चर्को आलोचना गरेकी थिइन्। उनको भिडियो सार्वजनिक भएपछि श्रेष्ठले राउत विरुद्ध उजुरी दिएकी थिइन्। श्रेष्ठको किटानी जारीपछि आइतबारै राउत विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सोमबार बिहानै महानगरीय प्रहरी परिसर काठमाडौँमा राउत आफन्तसहित उपस्थित भएकी छिन्।
चाहिँ जुन आस्था राउत हाम्रो एकजना गायिका हुनुहुन्छ, उहाँ बिहान 8 बजे आफै हाम्रो परिसरमा काठमाडौँ प्रहरी परिसरमा उपस्थित हुनुभएको छ। उपस्थित भइसके पछाडि हामीले ड्यु प्रोसेसमा मुद्दा चाहिँ अनुसन्धानको लागि अगाडि बढाएको अवस्था छ। उहाँले प्रहरीलाई पूर्ण रूपमा कोअपरेट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, आफ्नो गल्तीहरू पनि रियलाइज गरेको अवस्थाहरू छ। यहाँ आएर हामीले उहाँको भावना कुराहरू बुझ्दाखेरि र अहिले कानुन प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाएका छौँ।
काठमाडौँ प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय मार्फत म्याद थपका लागि जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेपछि जिल्ला प्रशासनले राउतलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सरकारी वकिल कार्यालय जाने क्रममा राउतले पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै कानुनभन्दा माथि कोही पनि नरहेको र कानुन अनुसार आफूलाई हुने कारवाही सहर्ष स्वीकार गर्ने बताइन्।
कानुनभन्दा माथि कोही पनि छैन, न तपाईँहरू न म न उहाँहरू नै। त्यही कारणले गर्दाखेरि कानुनलाई कोअपरेट गर्नको लागि आएको हो। उहाँहरूले मलाई एकदमै सौहार्दपूर्ण वातावरणमा मलाई यहाँनिर अब आफ्नो कुराहरू राख्न दिनुभएको छ। त्यही कारणले गर्दाखेरि कानुनभन्दा माथि म पनि छैन, कोही पनि छैन र मैले कानुनको हिसाबले जे मलाई हुन्छ मैले त्यसलाई म सहर्ष स्वीकार गर्छु र सधैँ सबैले कानुनलाई चाहिँ कसैले पनि नमिचौँ भन्न चाहन्छु।
कानुन अनुसार आफूमाथि जे कारवाही भए पनि स्वीकार गर्ने राउतको भनाइ छ। कसुर साबित भए 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
आदिवासी जनजाति महासंघ नेपालका पदाधिकारीहरूलाई शपथ ग्रहण गराइएको छ। महासंघद्वारा राजधानीमा आयोजित विशेष कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले पदाधिकारीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। अध्यक्ष दाहालले नेपाल बहुभाषिक, बहुजातीय, बहुसंस्कृतिले भरिपूर्ण देश रहेको बताउँदै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिको हक, अधिकार र पहिचानलाई स्थापित गर्न सरकारले पहल गरिरहेको बताउनुभयो। सबै जात जातिहरू एकताबद्ध भई समृद्धिको बाटोमा हिँडे मात्र समानुपातिक समाजवाद हासिल हुने उहाँको तर्क थियो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधता सहितको एउटा सुन्दर देश हो र यो हाम्रो संविधानमा पनि बहुजातीयता, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई स्वीकार गरिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले आदिवासी जनजातिहरूको हक अधिकार उनीहरूको इतिहास, संस्कृति, परम्परा र पहिचानलाई स्थापित गर्ने कुरामा पहल लिएको छ।
नेकपा महासचिव विष्णु पौडेलले शपथ ग्रहण गरेका पदाधिकारीहरूलाई बधाई दिँदै आगामी दिनमा राम्रो काम गर्न आग्रह गर्नुभयो। पौडेलले नेकपाले हरेक जात जातिहरूको समस्यालाई समाधान गरेको बताउँदै आदिवासी जनजातिलाई स्थापित गर्ने एक मात्र पार्टी नेकपा रहेको दावी गर्नुभयो।
विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका जुन फुलहरू छन् हाम्रो समाजमा, त्यो फुललाई ओइलिन दिँदैन, मुर्झाउन दिँदैन, मर्न दिँदैन, फुल्ने, फक्रिने र हाम्रो समाजलाई सुन्दर समाजका रूपमा दुनियाँका सामनेमा प्रस्तुत गर्ने त्यस प्रकारको सुनिश्चितताका लागि मालीको काम गर्छ।
कार्यक्रममा 77 जिल्लाबाट आएका पदाधिकारीहरूलाई शपथ ग्रहण गराइएको थियो।
4। नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद गगन थापाले सरकार जवाफदेही र प्रतिपक्षी दल जिम्मेवार नभएको दावी गर्नुभएको छ। पूर्वी नवलपरासीको दलदलेमा आयोजित कार्यक्रममा थापाले सरकार र प्रतिपक्ष जिम्मेवार नहुँदा विधिको शासनको सही सदुपयोग हुन नसकेको धारणा राख्नुभयो। पञ्चायती र राज्य व्यवस्थाका विविध राजनैतिक घटनाक्रम भए पनि मुलुकको विकास हुन नसक्नु लोकतान्त्रिक शासन व्यवस्था कमजोर भएको थापाको दावी छ।
बहस चलिरहेको छ, बहसलाई नजिकबाट निहालिरहेको छु, हेरिरहेका छौँ हामीहरू। सुसूचित छ, नागरिक बलियो छ, नागरिक बलियो छैन। यो तिनटै कुराले के सङ्केत गरिरहेको छ? यो तिनटै कुराले सङ्केत गरिरहेको छ हाम्रो डेमोक्रेसी हेल्दी भइरहेको छैन, स्वस्थ भइरहेको छैन।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको भन्दै थापाले जुनसुकै पार्टीको झण्डा बोके पनि विधिको शासनको पक्षमा उभिन युवाहरूलाई आग्रह गर्नुभयो।
विकल्प अरू केही पनि छैन, लोकतन्त्र नै हो। अर्को कुनै पनि विकल्पबाट नेपालको भविष्य छैन। त्यस कारणले गर्दा जेसिसको काम छोडिदिनुहोस् अहिले मेरो अरू आग्रह। अहिले तपाईँले ठिक भन्नुभयो कि यहाँ कुनै भवन बनाउने, कहीँ कहीँबाट दाता ल्याउने खोज्ने कुरा के पनि पर्दैन। जेसिसले तन्नेरी साथीहरूलाई विधिको शासनभन्दा अर्को बाटो केही पनि छैन है। र विधिको पार्टी जुन पार्टीमा लागे पनि हुन्छ, झन्डा जुन बोके पनि हुन्छ, तर जुन पार्टीमा लागेर जहाँ झन्डा बोके पनि तिमी विधिको शासनको पक्षमा उभिनुपर्छ।
सरकारको काम देखेर जनतामा नैराश्यता बढ्दै गएकाले सरकार र प्रतिपक्ष दुवैले काम गर्ने शैलीमा परिवर्तन गर्नुपर्नेमा थापाको जोड थियो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले उपमहानगर अन्तर्गत रहेका संस्थागत विद्यालयहरूका लागि शुल्कको दर रेट निर्धारण गरेको छ। शिक्षा समितिको हालै बसेको बैठकले सर्वपक्षीय छलफलका आधारमा शुल्क निर्धारण गरेको हो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले 19वटै वडामा सञ्चालित संस्थागत विद्यालयहरूलाई वर्गीकरणका आधारमा शुल्क निर्धारण गरेको छ। उनीहरूले विद्यार्थीहरूबाट उठाउने शुल्क निर्धारण गरी लागू समेत भइसकेको छ। संस्थागत विद्यालयहरूलाई क, ख र ग गरी 3 श्रेणीमा विभाजन गरिएको छ। जसअनुसार विद्यालयले कक्षागत आधारमा अलग अलग शुल्क उठाउन पाउनेछन्। विद्यार्थी भर्नाको शुल्क भने एउटै तोकिएको छ।
हामीले चाहिँ विद्यालयको पनि वर्गीकरण गरेका छौँ। वर्गीकृत तीन तहका विद्यालयहरूलाई वर्गीकरण गरेर अनि न्यूनतम शुल्क, अधिकतम शुल्क, न्यूनतम त जसले लिन पायो, अधिकतम यतिसम्म लिने भनेर क्रमशः हामीले शुल्क निर्धारण गरेका छौँ।
श्रेणी अनुसार विद्यालयले पूर्व प्राविमा 1845, प्राविमा 2050 तथा निमाविमा 2443 र माविमा 3180। यस्तै ख श्रेणीको विद्यालयले पूर्व प्राविमा 1508, प्राविमा 1676 तथा निमाविमा 1970 र माविमा 2597 रुपियाँ मासिक शुल्क निर्धारण गरिएको छ। ग श्रेणीको विद्यालयले पूर्व प्राविमा 1330, प्राविमा 1478 तथा निमाविमा 1749 र माविमा 2325 रुपियाँ मासिक शुल्क निर्धारण भई कार्यान्वयन भएको छ।
संस्थागत विद्यालयहरूलाई क, ख र ग श्रेणीमा विभाजन गरेर हाम्रो नगर शिक्षा नियमावली, सङ्घीय शिक्षा नियमावली र संस्थागत विद्यालय व्यवस्थापन निर्देशिकाका आधारहरूमा आधारित रहेर शिक्षा समितिको निर्देशनमा 6 महिना लगाएर कार्यदलको प्रतिवेदनको अध्ययन गर्दै कार्यदलले प्रतिवेदन तयार गर्यो। त्यसैलाई आधार मानेर 3 श्रेणीमा विद्यालयहरूलाई वर्गीकरण गरेर श्रेणीगत शुल्क निर्धारण गरेको छ।
बुटोलमा बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको समेत गरी 56वटा संस्थागत विद्यालयहरू सञ्चालनमा छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
सहकारी क्षेत्रका अभियन्ता एवं सरकारी पदाधिकारीहरूले सहकारी ऐन 2074 को संशोधनको आवश्यकता औल्याएका छन्। सहकारीका कामलाई मजबुत पार्न र अर्थतन्त्रमा सहकारीको योगदान बढाउन ऐन संशोधनको आवश्यकता महसुस गरिएको हो।
सहकारी ऐन 2074ले सबै सहकारीका मुद्दालाई सम्बोधन गर्न नसकेको भन्दै यसको संशोधन जरुरी रहेकोमा सहकारी अभियन्ता र सरकारी पदाधिकारीले जोड दिएका छन्। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा सरकारवालाले सहकारीका कामलाई मजबुत बनाउन ऐन संशोधनको आवश्यकता औँल्याएका हुन्। सहकारीमा सुशासन कायम गर्न, सहकारीलाई नाफाभन्दा पनि बढी सेवाका हिसाबले अगाडि बढाउन, तीन खम्बे अर्थनीतिमा भनेअनुसार सहकारीको कार्यलाई अगाडि बढाउन ऐन संशोधन गर्नुपर्ने अभियन्ताहरूको भनाइ छ। सहकारी क्षेत्रलाई हेरिरहेका सांसदहरूले सहकारीमा देखिएका भद्रगोल गुनासो हटाउँदै समृद्ध नेपालको परिकल्पनालाई साकार पार्न संशोधनको आवश्यकता देखिएको बताएका थिए।
संविधानले सहकारीलाई अर्थतन्त्रको एउटा खम्बाको रूपमा स्वीकारेको मुलुकमा सहकारी अभियानभित्र अलिक भद्रगोल भएको छ, यसलाई ठिक ठाउँमा ल्याउँ। सहकारीभित्र अलिक धेरै गुनासा आएका छन्, यसलाई ठिक ठाउँमा ल्याउँ। सहकारीभित्र थुप्रै अव्यवस्था भएका छन्, यसलाई ठिक ठाउँमा ल्याउँ भन्ने गरी छलफललाई अगाडि बढाउँ र सहकारीलाई एउटा समृद्ध आन्दोलनको रूपमा अगाडि बढाउँ।
कार्यक्रममा अभियन्ताहरूले जुन उद्देश्यले सहकारीहरू खोलिएका छन् उद्देश्य अनुरूप कार्य गर्ने गरी ऐन संशोधन गरिनुपर्ने भन्दै सुझाएका थिए।
कृषि संस्था होस् अथवा अन्य विषयगत संस्था होस्, उनीहरूले चाहिँ उत्पादन र सेवाको क्षेत्रमा जानको लागि चाहिँ विभिन्न अन्य ऐन कानुनहरू चाहिँ बाधक छन्।
त्यो उत्पादन गर्ने व्यवसाय गर्नेलाई अझै बढी कर लाग्ने अवस्था छ। तर व्यवसाय र उत्पादन गर्नेलाई अझै सहुलियत गरेर बरु अझै एउटा बचत ऋणकै पनि केही पर्सेन्ट चाहिँ उत्पादनमा व्यवसायमा लान सक्ने वातावरण सिर्जना हुने गरेर चाहिँ ऐन संशोधन भयो भने अलिकति सहकारी क्षेत्रको योगदानलाई गर्न सक्थ्यौँ भन्ने हो।
ऐन कानुन बनाउनु मात्रै नभई यसको कार्यान्वयनमा जान सरकारी अधिकारीहरूको जोड थियो।
कानुनहरू बनाउने भन्दा पनि कार्यान्वयन गर्ने विषय महत्त्वपूर्ण हुँदो रहेछ। महासङ्घले ऐन संशोधनको अगुवाई गरिराखेका छ। महासङ्घका आवाजहरू हामीले सुन्नुपर्छ, तर महासङ्घ आफैले कार्यान्वयन नगरेका उजुरीहरू हामीले चाङका चाङ लाएर राखेका छौँ। कार्यान्वयनमा हामी कहाँ चुक्यौँ, हामीले विचार गर्नुपर्ने विषय यो छ।
सहभागीले उत्पादन र व्यवसाय गर्ने सहकारीलाई प्राथमिकता दिएर विशेष सहुलियत दिने हिसाबले ऐन परिमार्जन गर्नुपर्ने भन्दै सुझाएका थिए। क्यामेरामा कुमार मानन्दरका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच सहकारी ऐन 2074 को संशोधन किन गर्नुपर्छ भनेर हामीले यसै क्षेत्रका जानकारहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
जति कुरा समेट्नुपर्ने थियो त्यो कुराहरू समेट्नलाई कम भएको अवस्था र सहकारीको विकृति, जुन सहकारीमा चाहिँ एउटा जुन किसिमको चाहिँ नि हामीले बुझेको जुन सहकारीलाई राज्यको तीन खम्बे अर्थनीतिको चाहिँ जुन तेस्रो खम्बाको रूपमा राखिरहँदा यसलाई धेरै कुराहरू छुटेको अवस्था छ। यसलाई चाहिँ एकीकृत गर्नको लागि पनि सहकारी ऐन संशोधन गर्नुपर्ने जरुरी छ।
जे विषय राखेको हो, जे काम गर्ने भनेको त्यो काम गर्नुपर्छ। खालि त्यो काम गर्ने भन्ने नाममा त्यसलाई अप्ठ्यारो र असजिलो पार्न हुँदैन भन्ने कुरा मात्रै हो। अब कृषि भनेको छ त कृषि नगरिकन किन राख्ने विषय? कृषि गर्नै पर्यो हैन, बहुउद्देश्य गर्नै पर्यो, विद्युतले विद्युतको काम गर्नै पर्यो। यो फरक फरक जुन विषय राखेको छ त्यसले त्यो काम त गर्नै पर्छ, सरकारले टाइट गरेर लानुपर्छ। तर त्यो टाइट गर्ने नाममा चाहिँ कामै अगाडि बढ्न नसक्ने गरी चाहिँ त्यस्तो नीति बनाउनु हुँदैन।
उद्देश्य एउटा राख्ने र व्यवसाय अर्को गर्ने सहकारीहरूको विकृति पनि छ, यहाँ विकृति पनि छ। तर ती सबै कुरालाई मध्यनजर गरेर सरकारले चाहिँ के नीति गर्नु पर्यो भने बचत ऋण गर्नेलाई पनि बहुउद्देश्यले नै गरेको छ। जस्तै अब यो 70-30 भनेको छ, त्यो 30 हुनुपर्छ भन्ने नै मलाई लागेको हो। तर 30 गर्ने अब 70 गर्दाखेरि पनि त्यो बचत ऋणको बाउन्ड्रीभित्र त बस्नु पऱ्यो नि त, नियम ऐन कानुनलाई त मान्नु पऱ्यो नि त।
ब्याङ्कमा सबैतिर चाहिँ सदस्यता लिन पाइयो।
मतलब बचत गर्न पाइयो भनेपछि हामीले ऋणतिर, विशेष गरी ऋण नतिर्दाखेरिको अवस्थामा चाहिँ यो सहकारीमा अप्ठ्यारो आएको हो भने त्यो पनि बुझ्नु पर्यो। त्यो कुरालाई कसरी चाहिँ हामीले कार्यान्वयनमा ल्याउन सक्छौँ, त्यो पालना नगर्ने सहकारीलाई कसरी चाहिँ बरु त्यो दायरामा ल्याउन सक्छौँ, नियम कानुनमा ल्याउन सक्छौँ, त्योतिर नहेरेर हामी त्यो संशोधन संशोधन भनेर लागिरहँदाखेरि अर्को चाहिँ अप्ठ्यारोमा पार्ने हो कि।
केही त्यस्ता विषयहरू रहे जुन विषय फुकाउँदाखेरि अहिलेभन्दा बढी तपाईँको चाहिने गएर ऐन कार्यान्वयन गराउन मद्दत पुग्छ भन्ने बुझाइ अभियानका साथीहरूको चाहिने गएर मत बन्यो, जसका लागि एक्सर्साइज भएको हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषलाई ब्याङ्क तथा वित्तीय संस्थासँग तुलना नगर्न आग्रह गर्नुभएको छ। अर्थ समितिको आजको बैठकमा मन्त्री खतिवड़ाले नागरिक लगानी कोष नाफा कमाउने उद्देश्य राखे पनि ब्याङ्कहरू जस्तो नाफामुखी संस्था नभएकाले यसको पुँजी कम भए पनि फरक नपर्ने बताउनुभयो। उहाँले सर्वसाधारणको समेत सहभागिता होस् भन्ने उद्देश्यले 20% स्वामित्व सर्वसाधारणको राख्ने व्यवस्था गरिएको भन्दै कोषले पुँजी बजारमा लगानी गर्ने र मार्केट मेकरको रूपमा काम गर्ने भएकाले यसको प्रकृति ब्याङ्कहरूको जस्तो नभएको बताउनुभयो।
अब 20% सर्वसाधारणलाई खुला गर्ने कि 30% भन्ने बहस हुन सक्छ। 30%सम्म जान पनि सकिन्छ, 20% अहिले खोलेर हेरौँ भन्ने कुरा पनि हुन्छ। र पहिलो कुरा त के हो भने यो धेरै नाफा गर्ने संस्था होइन, यो ट्रस्टी हो। त्यसो भएको हुनाले सर्वसाधारणलाई छुट्याएको पनि अहिले हेरौँ, भोलि हामीलाई आवश्यकता पर्यो भने फेरि गर्न सकेला। तर अहिले 20% छुट्याउँदाखेरि पनि यो ठुलै एउटा सहभागिता जनाउने गरी नै सुरुवात गर्न खोजेको हो।
अर्थमन्त्री खतिवड़ाले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष सबैले सामाजिक सुरक्षाको काम गर्ने भएकाले पनि भविष्यमा यी संस्थालाई एकीकृत गर्न सकिने सम्भावना रहेको बताउनुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
ग्लोकल प्रणाली मार्फत सञ्चालित काठमाडौँमा सम्पन्न स्किल विक 2020 समापन कार्यक्रम मार्फत विभिन्न 4 विधामा नबिल स्किल हिरोको घोषणा गर्दै 4 फरक क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। पहिलो विधा पर्यटनतर्फ द्वारिका होटल्सकी सभापति अम्बिका श्रेष्ठलाई नबिल स्किल हिरोबाट सम्मानित गरिएको हो। त्यस्तै कला तथा संस्कृति विधामा लोकप्रिय नायिका एवं कलाकार मिथिला शर्मा, उद्यमशीलतातर्फ QFX टिमका सञ्चालक एवं उद्यमी नाकिम उद्दिन, विज्ञान प्रविधितर्फ FI soft इन्टरनेसनलका अध्यक्ष विश्वास ढकाल सम्मानित हुनुभएको हो। कल कारखाना, शैक्षिक संस्था एवं सरकारी निकायसँगको साझेदारीमा सिपमूलक रोजगारीका अवसर, बढ्दो सिपप्रतिको महत्त्व, व्यापार, सेवा, आधुनिक प्रविधिदेखि कला तथा संस्कृति झल्किने किसिमले सिपको महत्त्व उजागर गर्ने लक्ष्य लिई कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रमको समापन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले नेपालका सबै नागरिकलाई सिपमूलक बनाउने अभियानमा सरकार रहेको जानकारी गराउनु भएको थियो।
नयाँ नेपाल निर्माणको परिकल्पना गरेको वर्तमान अवस्थामा, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गरेको वर्तमान परिस्थितिमा जबसम्म हामी स्किल हुँदैनौँ, जबसम्म हामी सिङ्गो नेपाललाई, नेपालीहरूलाई स्किल बनाउँदैनौँ, तबसम्म समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना कोरा मात्रै हुन सक्छ।
स्किल फर्स्ट नामक कार्यक्रम जनवरी 25 का दिन किङ्स कलेजमा सञ्चालन गरिएको थियो। दर्जनौं युवाहरूको संलग्नतामा सिपमूलक तालिमदेखि रोजगारीको अवसरमा देखिने ग्यापलाई कम गर्ने लक्ष्य लिएर कार्यक्रम सञ्चालन गरिएको थियो। कार्यक्रम मार्फत युवाहरूले सिपका विभिन्न किसिम, बजारको माग एवं सिपको महत्त्व बारेमा जानकारी पाउनुका साथसाथै युवाहरूलाई विभिन्न सिपका बारेमा अन्वेषण गर्न सहयोग गरेको आयोजकको दावी छ। सिक्न, नेटवर्क कायम गर्न र देशका प्रमुख उद्यमीहरूको साथ आफ्नो विचार साटासाट गर्न कार्यक्रममा 100 भन्दा बढीको सहभागिता रहेको थियो। सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर 76,000 रुपैयाँमा पुगेको छ। लगातार बढिरहेको सुनको भाउले सोमबार पनि निरन्तरता पाएको हो।
बजारमा छापावाला सुन प्रतितोला 76,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रतितोला 75,700 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 900 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। केही दिन यता लगानीकर्तालाई निराश बनाइरहेको सेयर बजार परिसूचक नेप्सेले पुनः उत्साह जगाएको छ। साताको दोस्रो कारोबार दिन नेप्से 23.95 अङ्कले बढेर 1300 अङ्कमा उक्लिएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.53 अङ्कले बढेको छ। सोमबार बजारमा कारोबारमा आएका सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 180 कम्पनीका 24,09,262 किता सेयर 11,209 पटक खरिद बिक्री हुँदा 91 करोड 73 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
थ्री स्टारलाई पाखा लगाउँदै मच्छिन्द्र क्लब पुनः शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको दोस्रो खेलमा मच्छिन्द्रले थ्री स्टारलाई 2-0 गोल अन्तरले स्तब्ध बनाएको हो। यो जितसँगै मच्छिन्द्रले लिगमा आफ्नो दावेदारीलाई थप बलियो बनाएको छ। उसको जितमा रेजिन सुब्बा र विशाल राई बीले एक एक गोलको योगदान गरे। सब्स्टिट्युटको रूपमा मैदान प्रवेश गरेका रेजिनले खेलको 37औं मिनटमा गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए। पहिलो हाफमा 1-0ले पछि परेको थ्री स्टारले दोस्रो हाफमा केही प्रयास गरेको थियो, तर कुनै प्रयास सफल हुन सकेन। यसपछि खेलको अन्तिम मिनटमा विशाल राई बीले गोल गर्दै मच्छिन्द्रको जितलाई 2-0को बनाए। हार बेहोरेको थ्री स्टार भने लिग समीकरण परिवर्तन गर्ने मौकाबाट चुक्न पुग्यो। 14 अङ्क भएको थ्री स्टार चौथो स्थानमै रहन बाध्य बनेको छ। यसअघि सोमबार नै भएको पहिलो खेलमा भोला सिलवालले खेलको 13 मिनटमा पेनाल्टी मार्फत गरेको गोल मद्दतमा नेपाल पुलिस क्लबले डर्बी क्लब एपीएफलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको विभागीय डर्बी नेपाल पुलिसले एपीएफलाई 1-0 गोल अन्तरले हराएको हो। पुलिसका भरत शाहलाई डिबक्सभित्र एपीएफका खेलाडीले फल गरेपछि पाएको पेनाल्टीलाई भोलाले गोल गर्दै पुलिसलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। जितसँगै पुलिस तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। हार बेहोरेको एपीएफको 5 अङ्क छ र ऊ 13औं स्थानमा यथावत छ। एभरेस्ट प्रिमियर लिग इपिएलमा ललितपुर प्याट्रियट्सले यस वर्षको लिगका लागि श्रीलङ्काका राष्ट्रिय क्रिकेट टोलीका खेलाडी उपुल थरङ्गालाई अनुबन्ध गरेको छ। प्याट्रियट्सले इपिएलका लागि राख्नुपर्ने 3 जना विदेशी खेलाडीको कोटामा थरङ्गालाई अनुबन्ध गरेको हो। थरङ्गाले श्रीलङ्काका लागि 21 वानडे र 6 पटक T20 अन्तर्राष्ट्रिय खेलमा कप्तानीको भूमिका निर्वाह गरिसकेका छन्। वानडे क्रिकेटमा 7 पटक 200 भन्दा बढीको साझेदारी गर्ने थरङ्गा विश्वको दोस्रो ब्याट्सम्यान समेत हुन्। उनी बाहेक यो कीर्तिमान राख्ने एकमात्र खेलाडी अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङ रहेका छन्। थरङ्गाले श्रीलङ्काबाट खेल्दै 15वटा शतक बनाएका छन् भने 12 पटक म्यान अफ the match समेत भएका छन्। उनको वानडे करियरको सर्वाधिक रन 174 हो, जुन श्रीलङ्काका कुनै पनि खेलाडीले बनाएको दोस्रो सर्वाधिक रन हो। यो सूचीमा श्रीलङ्काली लेजेन्ड सनत जयसूर्या पहिलो स्थानमा छन्। जयसूर्याले भारत विरुद्ध 189 रन बनाएका थिए। विश्व नम्बर 1 रफायल नडाल अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सोमबार भएको चौथो चरणको खेलमा अस्ट्रेलियाका निक कार्गियोसलाई 3-1 सेटमा हराउँदै नडालले अन्तिम 8मा स्थान पक्का गरेका हुन्। 16 पटकका ग्रान्ड स्लाम विजेता नडालले पहिलो सेट 6-3ले आफ्नो पक्षमा पारेका थिए। दोस्रो हाफमा सोही नतिजा क्रिगियोसलाई सुम्पिएका नडालले तेस्रो र चौथो सेट 7-6 र 7-4 नतिजामा जित्दै अन्तिम 8मा स्थान सुरक्षित गरे। जितसँगै क्वार्टर फाइनलमा पुगेका नडालले सेमी फाइनल प्रवेशका लागि अस्ट्रेलियाका डोमिनिक थेमेईसँग खेल्नेछन्। गत वर्षको फाइनल नोभाक जोकोभिचसँग सोझो सेटमा पराजित भएका नडालले 7 पटक अस्ट्रेलियन ओपन जितेका छन्। यस्तै विश्व वरीयताको चौथो स्थानका ड्यानियल मेडभेडेभलाई 3-2 सेटमा पराजित गर्दै स्विस खेलाडी स्टान वावरिन्का अस्ट्रेलियन ओपनको क्वार्टर फाइनलमा पुगेका छन्। चौथो चरणको खेलको पहिलो सेट 6-2ले आफ्नो पक्षमा पारेका थिए। दोस्रो र तेस्रो सेट क्रमशः 2-6 र 4-6ले मेडभेडेभलाई सुम्पिएका वावरिन्काले प्रतिस्पर्धात्मक चौथो सेट 7-6, 7-2ले आफ्नो पक्षमा पारेका थिए। निर्णायक पाँचौं सेटमा सुरुवातदेखि लिगको अग्रता जोगाउँदै वावरिन्काले 6-2को सहज जित हासिल गरे। विश्व वरीयताको 15औं स्थानका वावरिन्काले क्वार्टर फाइनलमा एन्ड्रे रुबलेभ र एलेक्जेन्डर जेरेभको विजेतासँग खेल्नेछन्। रोमानियाकी सिमोना हालेप अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्।
मेलबर्नमा सोमबार भएको खेलमा एलिसा मर्टेन्सलाई हराएर हालेप अन्तिम आठमा पुगेको हुन्। चौथो वरीयताकी हालेपले मर्टेन्सलाई 6-4 र 6-4 को सेटमा पराजित गरेकी हुन्। अब हालेपले अनेट कोन्टाभेटसँग खेल्नेछिन्। स्पेनकी गार्बिन मुगुरुजाले पनि अन्तिम आठमा स्थान पक्का गरेकी छिन्। मुगुरुजाले किकी ब्रिटेन्सलाई 6-3 र 6-3ले पराजित गरेकी हुन्। पुरुषतर्फ डोमिनिक थिमले अन्तिम आठमा स्थान पक्का गरेका छन्। उनले मोनफिल्सलाई 6-2, 6-4 र 6-4 को सेटमा हराए। नेपाल सेल्फ डिफेन्स सङ्घको आयोजनामा सञ्चालन भएको दोस्रो अन्तर्राष्ट्रिय सेल्फ डिफेन्स सम्मेलनको समापन भएको छ। दशरथ रङ्गशालाको कभर हलमा भएको समापन सत्रकै क्रममा ग्रान्ड मास्टरले नेपाल सेल्फ डिफेन्स सङ्घलाई अन्तर्राष्ट्रिय आबद्धता समेत प्रदान गर्नुभएको सङ्घका महासचिव नूतन श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा नेपालका अध्यक्ष डिबी राणा पाललाई मनार्थ सेल्फ डिफेन्स तेस्रो डान, शाखा प्रमुख एवं सङ्घका उपाध्यक्ष सन्जु महर्जनलाई सेल्फ डिफेन्स पाँचौं डानका साथमा आधा दर्जन बढी पदकद्वारा सम्मान गर्नुभयो। यस्तै सङ्घका सहायक प्रशिक्षक राधिका एर हमाललाई सेल्फ डिफेन्स चौथो डान तथा अन्य पदद्वारा सम्मान गरिएको महासचिव श्रेष्ठले जानकारी दिनुभयो। विभिन्न 40 भन्दा बढी जिल्लाका सेल्फ डिफेन्स प्रशिक्षकको सहभागिता रहेको सो कार्यक्रममा ग्रान्ड मास्टरले विभिन्न तहको प्रमाणपत्र प्रदान गर्नुभयो। माघ 8 गतेबाट सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा काठमाडौँ, पोखरा तथा तनहुँका विभिन्न स्थानमा प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेका छन्।
अब मौसम समाचार। आज देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली तथा पूर्वी र मध्य भूभागहरूमा आंशिक बदलीको अवस्था रह्यो। आज राति देशको पश्चिमी भूभागमा सामान्यदेखि पूर्ण बदली तथा पूर्वी र मध्य भूभागहरूमा आंशिक बदलीको अवस्था रहने देखिन्छ। पश्चिमी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानका मौसमी विवरण। अब अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली पोर्ट नामक अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणालीको शुभारम्भ गर्नुभएको छ। अध्यागमनको सूचनाको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपालमै उपलब्ध विज्ञ र विभागका प्राविधिकहरूको टोलीले एक वर्ष लगाएर नेपाली पोर्ट नामक प्रणालीको विकास गरेका हुन्। नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा एक समारोहका बीच नवनिर्वाचित सभामुख सापकोटाले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाले सरकार जवाबदेही र प्रतिपक्ष जिम्मेवार नभएको दावी गर्नुभएको छ। पूर्वी नवलपरासीको दलदलेमा आयोजित कार्यक्रममा थापाले सरकार र प्रतिपक्ष जिम्मेवार नहुँदा विधिको शासनको सही सदुपयोग हुन नसकेको धारणा राख्नुभयो। चीनमा फैलिएको नयाँ कोरोना भाइरसका कारण 81 जनाको मृत्यु भएको छ। हालसम्म 3000 चिनिया नागरिक भाइरसबाट संक्रमित भएका छन्। थप मानिसमा संक्रमण नफैलियोस् भनेर चीन सरकारले नयाँ वर्षको बिदा 3 दिन बढाएको छ। एभरेस्ट प्रिमियर लिग इपिएलमा ललितपुर प्याट्रियट्सले यस वर्षको लिगका लागि श्रीलङ्काका राष्ट्रिय क्रिकेट टोलीका खेलाडी उपुल थरङ्गालाई अनुबन्ध गरेको छ। प्याट्रियट्सले इपिएलका लागि राख्नुपर्ने 3 जना विदेशी खेलाडीको कोटामा थरङ्गालाई अनुबन्ध गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक, ट्विटरमा हेर्न र पढ्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम कर्पोरेट टक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो सहभागिता। नमस्कार।
नमस्कार।